मान्छे एउटै बाटोबाट आउँछन्, कर्म अनुसारको भाग्य पाउँछन्। मान्छे एउटै बाटोबाट आउँछन्, कर्म अनुसारको भाग्य पाउँछन्। सुत्ने मान्छेले निन्द्रा पुर्याउँछन्, उठ्ने मान्छेले रेकर्ड बनाउँछन्। नमस्कार, म श्रीराम। क्रिस्टियानो रोनाल्डो कतिलाई मनपर्छ? क्रिस्टियानो रोनाल्डोलाई नचिन्ने मान्छे सायद आज संसारमा कमै होला। उनी संसारका मान्छेहरूको मनमुटु र मस्तिष्कमा बस्न कसरी सफल भए, उनको दिनचर्या कसरी सुरु भयो, उनी यो यात्रा उनले कसरी पार गरे, उनको बारेमा जान्ने प्रयास गरौँ। सन् 1985 फेब्रुअरी 5 मा फुन्साल मडेरा पोर्चुगलमा जन्मिएका क्रिस्टियानो रोनाल्डो परिवारका 4 जना सदस्यमध्ये एक थिए। उनका बुबा नगरपालिकाको मालीको काम गर्थे अथवा फलफुलहरूमा पानी लगाउने काम, आमा घरायसी काम गर्थे। उनी एउटा सानो गरिब परिवारको मान्छे हुन्, सानो टिनको छानो भएको घर। बाल्यकालमा आफ्ना साथीभाइहरूसँगै उनी कपडाको या प्लास्टिकको एउटा फुटबल बनाएर त्यसलाई खेल्ने गर्थे, जसरी आम नागरिकहरू, हामी मान्छे नेपालीहरू त्यसै गर्ने गर्छौँ, हाम्रा बालबालिकाहरू त्यसै गर्ने गर्छौँ। उनलाई स्कुलमा पढ्न मन लाग्दैन थियो। त्यसैमाथि उनले बोल्ने गरेको जुन एक्सेन्ट, जसरी उनी बोल्ने गर्थे आफ्नो ठाउँको भाषा, त्यो एक्सेन्टलाई लिएर स्कुलको टिचरले उनलाई जिस्काएपछि उनले टिचरलाई नै त्यो कुर्ची उठाएर झटारो हानेका थिए, जसका कारणले 14 वर्षको उमेरमा उनलाई स्कुलबाट नै निकालियो। स्कुलबाट निकालिदिएपछि उनलाई फुटबल खेल्नका लागि भनेर लिस्बन स्पोर्टिङ एकाडेमी भन्ने ठाउँमा उनलाई भर्ना गरिदिए बाबा आमाले फुटबल खेल्नका लागि, किनभने उनी फुटबलप्रति असाध्यै क्रेजी थिए। तर उनमा रेसिङ हार्ट भनिने मुटुको धड्कन तलमाथि हुने असामान्य हुने रोग पत्ता लाग्यो। डाक्टरले भने तिमीले फुटबल खेल्न छोड्नुपर्छ, तिमीले फुटबल खेल्न छोड्यौ भने यो बिमार ठिक हुन्छ, नत्र ज्यान जान सक्छ। घरबाट टाढा, पैसा छैन, अनि अपरेसन गर्नुपर्ने भयो। फेरि परिवार र त्यही स्पोर्ट एकाडेमीको सहयोगमा उनको त्यो हार्ट रेसिङको अपरेसन भयो, लेजर अपरेसन भयो र अपरेसनको केही दिनमा नै उनी फेरि फुटबल मैदानमा उत्रिए, किनकि उनले आफ्नो लक्ष्य निर्धारण गरिसकेका थिए, उनले सपना देखिसकेका थिए, उनले संकल्प गरिसकेका थिए कि मलाई एक दिन पेले र म्याराडोना जस्तै नाम कमाउनु छ। एउटा तालिमे मान्छेले ट्रेनिङको दौरानमा कस्तो खालको दुःख, कस्तो खालको सङ्घर्ष र कस्ता खालका कठिनाइहरूलाई सहन गर्नुपर्छ। एउटा टिनेज 14-15 वर्षको बालक, जहाँ हाम्रा बालबालिका के गर्छन् आज त्यो उमेरमा घरबाट टाढा छ, त्यस्तो बालकले कस्तो सङ्घर्ष गर्यो होला। टर्निङ पोइन्ट कहाँ कसरी बन्यो त भन्दा उनी फुटबलप्रति यति क्रेजी छन् अनि आमाले ती क्लबहरूमा हारगुहार गर्न थालिन्। त्यति नै बेला सन् 2003 मा 18 वर्षको उमेरमा जहाँ उनले तालिम लिने गर्थे, लिस्बन स्पोर्टिङ एकाडेमी र म्यान्चेस्टर युनाइटेड क्लबका बीचमा फ्रेन्डली म्याच, मैत्रीपूर्ण खेल हुँदै गर्दा रोनाल्डोले आफ्नो जुन तरिकाले आफ्नो खेल कौशलता प्रदर्शन गरे त्योबाट प्रभावित भएर म्यान्चेस्टर युनाइटेडका प्रशिक्षक सर एलेक्स फर्ग्युसनले उनलाई त्यही क्लबमा म्याच सकिए लगतै अनुबन्धित गराए 12.24 मिलियन युरोमा, जुन अहिलेको नेपालको हिसाब गर्ने हो भने 2 अर्ब 44 करोड बराबर पर्न आउँछ। त्यसपछि उनको जिन्दगी बदलियो, एउटा जिरो लेभलको गरिबीको रेखा मुनि भएको मान्छे अर्बपतितिर। म्यान्चेस्टर युनाइटेड पछि रियल म्याड्रिड, युभेन्टस र अहिले अल नासर क्लब साउदीबाट उनले खेल्ने गरेका छन्। उनले 5 पटकसम्म ब्यालोन डी अर्थात् लिग च्याम्पियनसिप र 7वटा लिग उपाधि जितिसकेका छन्। पोर्चुगललाई 2016 मा युरोकप जिताएका छन् र 2018 मा नेसन्स लिग जिताएका छन्। लगभग 230 खेलमा 145 भन्दा बढी गोल गरेर उनले विश्व रेकर्ड बनाएका छन्। 2006 देखि अहिलेसम्म 6 पटकसम्म फुटबल खेलिरहेका उनले 6वटै गेममा, 6वटै विश्वकप खेलमा गोल गरेर त्यो पनि अर्को नयाँ रेकर्ड बनाएका छन्। इन्स्टाग्राममा 667 मिलियन भन्दा बढी फलोवरहरू छन्, जुन संसारका सबै खेलाडीहरूभन्दा पनि माथि हो। आम्दानीको कुरा गर्ने हो भने 300 मिलियन डलर भन्दा बढी कमाउँछन् वार्षिक रूपमा। 235 मिलियन डलर त अल नासर क्लबले पे गर्छ वार्षिक रूपमा। अब उनका अन्य एडभर्टाइजहरू, स्पोन्सरसिपहरू, आफ्ना व्यवसायहरू त्यो त अलग भइहाल्यो। मान्छेले सजिलै त्यति माथिको उचाइ हासिल गर्न सक्दैन, त्यसका लागि त्यो मान्छेलाई भाग्यले पनि साथ दिनुपर्ने होला, उसको अनुशासन होला, उसको दृढ संकल्प होला, उसको उद्देश्य होला। साथसाथै कोही मान्छेमा भएको क्षमतालाई कोट्याउन सक्ने सर एलेक्स जस्ता प्रशिक्षकको पनि भूमिका हुन्छ होला। रोनाल्डो आफ्नो कडा अनुशासन, कडा ट्रेनिङ र फिटनेसका कारणले पनि उत्तिकै चर्चित छन्। सुनिन्छ उनी धुम्रपान, अल्कोहल, फास्टफुड जस्ता तत्त्वहरू, चिजहरू जुन हामीलाई असाध्यै मनपर्छ, त्यस्ता चिजहरूबाट उनी टाढा छन्। आफ्ना बुबाको अत्यधिक रक्सी सेवनका कारण कलेजो बिग्रिएर सन् 2005 मा मृत्यु भएपछि, जब उनी 20 वर्षका थिए, मृत्यु भएपछि उनले यी चिजहरूबाट टाढा बस्नुपर्छ भन्ने मनोविज्ञान बनाइसकेका छन्। र त आज 41 वर्षको उमेरमा पनि विश्व फुटबल खेल्छन् 17 वर्षको नयाँ युवा गिलबर्टो मोर्रा सँगसँगै। टिनको छानाबाट उठेर आज विश्वकपको छानामा पुगेका छन्। बाटोमा गरिबी थियो, मुटुमा रोग थियो, बोलीमा तिरस्कार थियो, त सक्दैनस् भन्ने सयौं आवाजहरू थिए, तर उनले कहिले बहाना बनाएनन्। उनले देखाए प्रतिभा जन्मैबाट मात्र आउँछ भन्ने सत्य होइन। 5 बजे उठेर पसिना बगाउनुपर्छ, आफ्नो शरीरलाई मन्दिर जस्तै पूजा गर्नुपर्छ। असफल हुँदा रुनुभन्दा भोलिपल्ट अझै बढी पसिना बगाउनुपर्छ। उनको जीवनले भन्छ, सपना देख, उद्देश्य राख, दैनिक तालिका बनाऊ, पागल जस्तै गरी लागि पर।
तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, त्यसले तिम्रो भविष्य निर्धारण गर्ने होइन। तिम्रो भोग, तिम्रो अनुशासन र अतिरिक्त मेहनतले तिम्रो भोलि निर्धारण गर्ने हो, किनकि इतिहास बहाना बनाउनेहरूले होइन, बहाना च्यात्नेहरूले लेख्ने गर्छन्। धन्यवाद। आज क्रिस्टियानो रोनाल्डोको बारेमा चर्चा गरेँ। यो कहानी जो सुकैका लागि पनि प्रेरणादायी कहानी हो। म यस्तै खालका प्रेरणादायी कहानीहरू लिएर आउने नै गर्छु। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय शुभ रहोस्। शुभ दिन।